Hey guys, welcome back to our channel. आज पनि म एउटा नयाँ युट्युब भिडियो लिएर आइसकेको छु। यो भिडियो चाहिँ तपाईहरुले अस्ति भर्खर नै हाम्रो युट्युब च्यानलमा देख्नुभएको छ है। आजको हाम्रो भिडियोको टपिक चाहिँ ओएस कसरी गर्ने भन्ने उसमै हो, त्यही टपिकमै हो हैन। अस्तिको भिडियोमा चाहिँ हामीले नेपालमा गएर चाहिँ कसरी ओएस गर्ने भनेर सिकाएका थियौँ। तर है अनि त्यसपछिबाट चाहिँ हामीलाई के थाहा भयो भने ओएस गर्न चाहिँ नेपाल जानु नपर्ने रहेछ, हामीले यहीँबाट पनि सजिलैसँग ओएस गर्न सकिँदो रहेछ है। मैले चाहिँ जुन अहिले ओएस गरेँ है, त्यसपछि मेरो सबै सक्सेसफुल भइसकेपछि, सबै इभ्यालुएसन मेरो कम्प्लिट भइसकेपछि बल्ल मैले यो भिडियो बनाउँदैछु है। आज म चाहिँ तपाईँलाई कसरी चाहिँ यहीँ क्यानाडा बसेरै सजिलोसँग ओएस गर्न सकिँदो रहेछ भन्ने विषयमा चाहिँ आज म केही कुरा भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
अब हामी चाहिँ यहाँ क्यानाडामा बसेपछि चाहिँ कसरी चाहिँ आफ्नो ओएस गर्न सकिन्छ भनेर, कसरी आफ्नो ओएस गर्न सकिन्छ भनेर भन्नलाई चाहिँ म अब तपाईँलाई लिएर जाँदैछु है। Without any further delay let's get started है त। अब सुरुमा चाहिँ हामी कहाँ जाने भन्दाखेरि क्वालिफिकेसन चेक भनेर एउटा वेबसाइटमा जानु पऱ्यो। क्वालिफिकेसन चेक वेबसाइटमा गइसकेपछि त्यहाँ लगइन तपाईँले हामीसँग थिएन के अरे साइन इन, पहिला लगइन छैन, साइन अप गर्नु पऱ्यो। साइन अप गरेपछि यो पेज आउँछ। रेजिस्टर फर फ्री गरेपछि हजुरहरूलाई चाहिँ यहाँ रेजिस्टर एज इन्डिभिजुअल, अब अर्गनाइजेसन के को गर्ने हो त भनेर आउँछ होइन। अनि तपाईँले चाहिँ रेजिस्टर एज इन्डिभिजुअल गरेपछि त्यसमा कन्टिन्यू गरेपछि अब यहाँ चाहिँ तपाईँको फर्स्ट नेम र लास्ट नेम माग्छ होइन, एड्रेस हाल्नु पऱ्यो। मेरो चाहिँ अब किनभने पहिल्यै भइसक्यो भएर म चाहिँ मेरो ऊ राख्दिनँ, अहिले अर्कै राख्छु म एउटा। यो भयो होइन, यो इमेललाई यसरी रेजिस्टर गर्ने। हामीले चाहिँ अब उता रेजिस्टर गरिसकेपछि तपाईँहरूलाई एउटा मेल आउँछ है। मेलमा चाहिँ तपाईँहरूले अब मेल भेरिफाई गर्नुपर्छ। मेल भेरिफाई गर्न आफ्नो मेल खोलेर मेल भेरिफाई गर्नुहोस्। मेल भेरिफाई गरेपछि तपाईँलाई यहाँ अब पासवर्ड सोध्छ होइन। अब पासवर्ड तपाईँले आफ्नो पासवर्ड राख्नु होला होइन। म आफ्नो पासवर्ड राख्दैछु है। हो, पासवर्ड डजन्ट म्याच भनेर के लेखेको, के राखेको छु, म फेरि एकचोटि राख्छु है त, म कन्फ्युज भएँ। बल्ल मिल्यो। त्यसपछि एउटा कन्ट्री भनेको क्यानाडा हुन्छ होइन, क्यानाडा क्लिक गर्नुहोस् अनि एग्री गर्नुहोस्। एग्री गरेपछि अब हामीले उता सबमिट गरिसकेपछि चाहिँ हामी चाहिँ यो पेजमा ल्यान्ड हुन्छौँ होइन। यो पेजमा ल्यान्ड भएपछि अर्गनाइजेसन ओएस भयो, ओएस रेफरेन्स नम्बर। अब ओएस रेफरेन्स नम्बर चाहिँ हामीले अब एकुरेट राख्नुपर्छ किनभने मेरो पनि भइसक्यो होइन, सबैको भइसकेपछि चाहिँ यो ओएस नम्बर आफ्नो जुन छ एकुरेट ओएस नम्बर राख्नु भए चाहिँ ठिक छ, नभए फेरि रङ राख्नु भने मिल्दैन है। त्यसपछि एउटा ओएस अफ एप्लिकेसन भनेर क्यानाडा भइहाल्यो। अनि त्यसपछि नेक्स्ट गरिसकेपछि चाहिँ तपाईँलाई अब तपाईँहरूले त्यो पेज ल्यान्ड ओपन गरिसकेपछि आफ्नो लग क्रेडेन्सियल हालिसकेपछि अब एड न्यू भेरिफिकेसन आउँछ, पासवर्ड हालेपछि सबमिट गरे सबै तपाईँ त्यहाँ आइपुग्यो। तपाईँहरूले चाहिँ अब कतिवटा एजुकेसन कतिवटा चाहिँ भेरिफिकेसन गर्ने हो, यसबाट त्यति गर्न पनि मिल्छ, जतिवटा गरे पनि मिल्छ। त्यसपछिबाट अब अहिले त एउटा गर्ने हो नि हामीले। अब यहाँ अहिले म मेरो आफ्नै डिटेल्स हालिदिन्छु है अहिलेको लागि, अनि जति राखिदिनु भयो होइन, 25 नै आउँदैन नि के भने के गर्नु राख्ने, अनि त्यसपछिबाट सबमिट गरिदिनुहोस्। अनि सबमिट गरेपछि तपाईँले अर्को भेरिफिकेसन डिटेल्स भन्ने ल्यान्डमा पुग्नुहुन्छ है। यसमा चाहिँ तपाईँले कुन युनिभर्सिटीबाट गर्ने हो, के गर्ने हो चाहिँ सबै तपाईँलाई अब यहाँ देखाउँछ क्या। यहाँ पहिला तल कन्ट्री नेपाल भनेर यहाँ क्लिक गरेपछि अब तपाईँले यहाँ सबै कुन कसकोबाट चाहिँ कति लाग्छ होइन, इन्स्टिट्युसन टोटल चार्ज कति लाग्छ सबै चाहिँ तपाईँलाई यहाँ सबै देखाइदिएको हुन्छ। अब हामीले मेन भनेको चारवटा युनिभर्सिटी यहाँ खोजौँ है त, पाउँछ पाउँदैन। पहिला भनेको टिआरआइबिएच त्रिभुवन युनिभर्सिटी छ यहाँ तल तल देख्नुहुन्छ, तल देख्न सक्नुहुन्छ तपाईँहरूले। $75 लाग्दो रहेछ टियुबाटको भेरिफिकेसन गर्न चाहिँ। टियु अनि पोखरा, पिओपिएचएआरए पोखरा, पोखरा पोखरा युनिभर्सिटीको पनि $75 लाग्दो रहेछ।
अहिले बढेछ क्या, मैले अस्ति गर्दा चाहिँ जम्मा $50 लागेको थिएँ मैले गर्दा चाहिँ। अहिले चाहिँ प्राइस बढेको जस्तो लाग्छ, 75 राखेको छ। पोखरा भयो, त्यसपछिबाट पूर्वाञ्चल पियु, पूर्वाञ्चल युनिभर्सिटीको हुन्छ। त्यसपछिबाट अर्को कुन युनिभर्सिटी हाम्रो, अनि काठमाडौँ केटिएच काठमाडौँ युनिभर्सिटी हुन्छ भन्नाले सबै अहिले चाहिँ $75 $25 बढाएको रहेछ। मैले पनि जस्ट एक महिना 29 मार्चमा मैले गरेँ हो, मेरो अहिले सबै भेरिफिकेसन भएर आइसक्यो है, आइसक्यो। अझ मेरो पोखरा युनिभर्सिटीमा गर्दाखेरि अहिले मेरो युनिभर्सिटीले भेरिफिकेसन गर्न अलिक टाइम लाग्यो क्या। अनि मैले चाहिँ अनि मेल पठाएँ, मेल मेरो यस्तो भेरिफिकेसन आएको छ मेल, त्यो भेरिफाई गर्दै मेरो उसो के अरे मार्कसिटको भेरिफाईहरू गर्दै भनेर मैले मेरो मार्क्स के अरे मेल पठाएपछि चाहिँ उनीहरूले भोलिपल्टै तुरन्त गरिदियो। टियुको त मेरो साथीले गरेको थियो, जम्मा 4 दिन 5 दिनमा एकदम रेडी भइसकेको थियो, सबै काम सकिसकेको थियो। त्यही भएर युनिभर्सिटी अनुसार नै भर पर्छ। यदि तपाईँहरूको नि अब धेरै पेन्डिङमा देखाइरह्यो भने चाहिँ एकचोटि युनिभर्सिटीलाई मेल गर्नुहोस् है। मेल गरेपछि चाँडै नै हुन्छ। त्यो प्राइस चाहिँ अलिकति बढाएको रहेछ। मैले चाहिँ $50 गरेको थिएँ, अहिले चाहिँ 75मा गरेको रहेछ है। अब त्यसपछि एउटा है त, अब यो भइसकेपछि म अब एउटा कुनै युनिभर्सिटी राखौँ है, ल पोखरै राखौँ है, मैले पोखरा युनिभर्सिटी नै राखौँ होइन। पोखरा युनिभर्सिटी राखेर अब यसरी आउँछ ए कन्ट्री नेपाल होइन, प्राइस our price यति, अनि इन्स्टिट्युसन चार्ज भनेर यति राख्दो रहेछ। अहिले बढाएको है, पहिला चाहिँ थिएन यो। अब त्यसपछिबाट अब तपाईँ अनि अब आफ्नो इन्डिभिजुअल डिटेल्सहरू राख्नुहोस्। सञ्जय, अब मेरो मैले जस्ट राखिदिएँ, जे राखिदिएँ होइन, क्वालिफिकेसन डिटेल्स राखिदिनु। अब तपाईँले कुन कोर्स पढ्नुभएको हो उहाँबाट होइन, कोर्स राख्नु पऱ्यो होइन। अनि एनजिआइएनए यो भयो होइन। अनि त्यसपछि एउटा एनरोलमेन्ट डेट भनेर कतिमा तपाईँ गर्नुभएको, कतिमा निस्किनु भएको होइन, सबै त्यो राख्नु पऱ्यो होइन। अनि अब यो एस्ट्रिक नलाएको चाहिँ खासै नराखिने हुन्छ, केही फरक पर्दैन। कमेन्ट केही छैन राख्नु। यो चाहिँ चाहिन्छ है तपाईँको कुन कोर्स हो, कोर्सको पुरै नाम है, ब्याचलर अफ कुन इन्जिनियरिङ हो के हो, अथवा ब्याचलर अफ कुन फिल्डमा हो होइन, त्यो सबै डिटेलमा राख्नुहोस्। त्यसपछि इनरोलमेन्ट इयर कहिले हो, अनि ग्रेजुएसन इयर कहिले हो त्यो राख्नुहोस्। त्यति राखेपछि अब त्यसपछिबाट तपाईँले के के गर्नु पर्यो भन्दा एउटा कन्सेन्ट फर्म हुन्छ, यो साइन गर्नुपर्छ। यसलाई यहाँ डाउनलोड एन्ड साइन भन्ने हुन्छ यहाँ तल, त्यो खोल्नुहोस् होइन, अनि त्यो डाउनलोड गर्नुहोस्। त्यसमा चाहिँ अनि तपाईँको आफ्नो डिटेल्स, हल्का डिटेल्स राख्नुपर्छ, त्यही कुन कोर्स गरेको के के हुन्छ त्यस्तै त्यहाँ डिटेल्स आउँछ, साइन गर्नुहोस्। साइन गरेपछि अनि तपाईँको यहाँ चाहिँ अनि डिप्लोमाको सर्टिफिकेटहरू राख्नुपर्छ। यो डिप्लोमा सर्टिफिकेट भनेको छ नि त, यसमा अरू केही छैन। तपाईँले यसमा चाहिँ के गरिदिनुहोस् भन्दाखेरि एउटा पिडिएफ जस्तो बनाएर होइन, यसमा चाहिँ के गरिदिनुहोस् भन्दाखेरि तपाईँको डिग्रीको सर्टिफिकेट जतिवटा छ नि, त्यो कसैको एउटा पेज हुन्छ, कसैको दुईवटा पेज अलि लामो हुन्छ नि त, त्यो भयो भने त्यो एउटा चाहिँ पिडिएफ बनाएर चाहिँ पहिला आफ्नो सर्टिफिकेट राखिदिनुहोस्। त्यसपछि भन्दा तल चाहिँ अब त्यो प्रोभिजनल सर्टिफिकेट हुन्छ अथवा तपाईँको कन्भोकेसनमा जाँदाखेरि जुन सर्टिफिकेट तपाईँलाई दिएको हुन्छ नि, डिग्री सर्टिफिकेट दिएको हुन्छ नि त, अथवा डिप्लोमा सर्टिफिकेट जे हुन्छ त्यो चाहिँ एउटै उसमा अट्याच गरेर चाहिँ यहाँ यसमा अपलोड गरिदिनुहोस् है। अनि यहाँ एउटा पिडिएफ बनाएर अनि यसरी एउटा पिडिएफ बनाइदिनु। पिडिएफ बनाएर चाहिँ तपाईँले यहाँ राखिदिनुहोस्। त्यो राखिदिइसकेपछि अनि टर्म्स एन्ड कन्डिसन ओके गरिदिनुहोस्। अनि यहाँ नेक्स्ट गरिदिनुहोस् है। नेक्स्ट गरेपछि तपाईँलाई अब पेमेन्ट डिटेल्स पेजमा जान्छ। अब तपाईँको अर्डर यो भयो 76 टोटल डलरको है। अनि त्यसपछि अब कार्डबाट पेमेन्ट गर्ने भने कार्ड पेमेन्ट गर्नुहोस्। अब आफ्नो कार्डको सबै डिटेल्स हालेर तल पे गरिदिनु भने तपाईँको पेमेन्ट हुन्छ। पेमेन्ट भएपछि तपाईँले सबै काम सकिन्छ है। अब त्यसपछि एउटा जस्तो तपाईँले वेट गर्ने हो।
अनि गाइस कहिले कहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो तपाईँहरूले सबमिट गर्दाखेरि चाहिँ पहिलो दिन चाहिँ यो हुँदै हुँदैन। मेरो साथीको पनि सबमिटै भएको थिएन, मेरो पनि सबमिटै भएको थिएन। अलिअलि ट्राई त्यो दिन चाहिँ ट्राई नगर्नुहोस्, अनि भोलिपल्टदेखि चाहिँ भोलिपल्ट ट्राई गर्नुहोस्। भोलिपल्ट ट्राई गर्दाखेरि चाहिँ तपाईँको मजासँग हुन्छ। मेरो पनि भोलिपल्ट भएको हो, त्यसलाई केही टेन्सन लिनु पर्दैन, अवश्य हुन्छ है। त्यो दिन चाहिँ अलिकति नहुन सक्छ, एरर देखाउन सक्छ, सिस्टममा केही एरर भनेर एरर आएको आइगर्छ, अलिकति एररले प्रब्लम आउन सक्छ। त्यो प्रब्लम चाहिँ केही पनि होइन, त्यसलाई चाहिँ अनि भोलिपल्ट चाहिँ एकचोटि फेरि ट्राई गर्नुहोस्। भोलि ट्राई गर्दाखेरि तपाईँको सजिलैसँग हुन्छ, त्यही भएर त्यसलाई चाहिँ टेन्सन नलिनु होला। अनि तपाईँहरूले सबमिट गरिसकेपछि अब त्यो वेट गर्ने कामै हो अब तपाईँहरूको नि। अनि बेला बेलामा चाहिँ त्यो आफ्नो के त्यो यो पेज चाहिँ खोलिराख्नु होला, लगइन आफ्नो क्रेडेन्सियल हालेर के भइरहेको त्यसको बारेमा हेरिराख्नुहोस्। त्यसमा पेन्डिङ देखाइरहेको छ, पेन्डिङ यदि अप्रुभ भएर आइहाल्यो भने त तपाईँको त्यहाँ के के भइरहेको उता पठाएको छ, त्यहाँ तल डिटेल्स भइहाल्छ, त्यसलाई राम्रोसँग हेर्नु होला। यदि केही प्रब्लम आयो भने उनीहरूलाई मेल गर्ने भने मैले त्यहाँ कुरा भनिहालेको छु है, त्यो सबै गर्नु होला र सजिलैसँग चाहिँ आफ्नो वेस सम्पन्न गर्नु होला।
त्यहाँ गएर च्याट गर्नुहोस्। च्याट गरिसकेपछि चाहिँ उनीहरूले तत्काल नभए नि अलिक पछि चाहिँ तपाईँको यसरी यहाँ चाहिँ क्वालिफिकेसन चेक सपोर्ट भन्ने हुन्छ, उनीहरूले तपाईँहरूको क्वेरी के छ त्यसलाई चाहिँ रिप्लाई गर्छ अलिक पछि भयो भने। जहिले अफलाइन, उनीहरू अफलाइन हुन्छन्, अनि पछि चाहिँ यस्तो यस्तो छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ रिप्लाई गर्छन् है। यसरी चाहिँ हामीले चाहिँ यहीँ क्यानाडा बसी बसी चाहिँ सजिलोसँग चाहिँ ओएस गर्न सकिन्छ। तपाईँहरूको यदि अनि सबै भइसक्यो भने है, तपाईँको भेरिफाई भइसक्यो भने चाहिँ यसरी अप्रुभ कसले गरेको, मेरो चाहिँ इन्जिनियर मनोज कुमार सिंह डेपुटी कन्ट्रोलरले भेरिफाई गरेको रहेछ, उहाँहरू चाहिँ अप्रुभ गरेको रहेछ, कहिले गरेको है, अनि इभेन्टहरू के के हुन्छ, यी यसरी अपलोड भयो, यसरी चाहिँ सबै उनीहरूले डिटेलमा सबै दिन्छ है। अनि यसरी दिएपछि चाहिँ अनि तपाईँले चाहिँ एउटा तपाईँलाई पेपर नै आउँछ घरमा, पछि पेपर नै आउँछ होइन। अनि पेपर पनि तपाईँले चाहिँ त्यहाँ एउटा उसबाट चाहिँ त्यो पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँको भेरिफाई भएको पिडिएफ पनि यही उसबाट वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसै भएर चाहिँ तपाईँ यहाँबाट ओएस गर्नुभयो भने धेरै सजिलो हुँदो रहेछ। अहिले चाहिँ अलिकति $25, $26 बढेको रहेछ। मैले गर्दा चाहिँ $50 मात्र थियो है। यसरी चाहिँ क्यानाडा बसी बसी नै हजुरहरूले चाहिँ ओएस गर्न सक्नुहुँदो रहेछ। आजको लागि यति नै गर्छु है। केही क्वेरी छ भने चाहिँ कमेन्ट गर्नुहोला, म त्यसको अवश्य रिप्लाई गर्नेछु। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye.